कहिल्यै नभन्नुहोस् कि म कुनै कुराको बारेमा प्रार्थना गर्नेछु। यसको बारेमा प्रार्थना अहिले गर्नुहोस्। प्रिय मायालु बुवा, तपाईले मेरो लागि गर्नुभएको राम्रो योजनाको लागि धन्यवाद। आज म विगतका निराशाहरूलाई पन्छ्याउँछु, यो जान्दै कि तपाईले मेरो भविष्यको लागि आशिष राख्नुभएको छ। प्रभु, हरेक असल वचनको लागि मलाई सुसज्जित गर्नुभएकोमा धन्यवाद। मेरो हृदय र दिमागलाई तपाईमा केन्द्रित राख्दै मलाई नयाँ तरिकाले आफ्नो प्रेम देखाउनु भएकोमा धन्यवाद। सर्वशक्तिमान परमेश्वर, तपाईको महिमाको लागि म तपाईको कति प्रशंसा गर्छु। तपाई अनन्त हुनुहुन्छ, पृथ्वीको सृष्टिकर्ता। मेरो हेरचाह गर्नुभएकोमा धन्यवाद। तपाईले मलाई बलियो पार्नु भएको तरिकाको लागि तपाईको प्रशंसा होस्। आज म माथि दया गर्नुहोस्। तपाईको करुणामय शक्तिमा मलाई दौड्न र थाक्न नदिनुहोस्। मलाई हिँड्न र बेहोस नहुन मद्दत गर्नुहोस्। पिता, आज म तपाईको प्रशंसा गर्छु, किनभने म भयभीत र अद्भुत रूपमा बनाइएको छु। म तपाईको गहिरो, अति गहिरो प्रेमको लागि धन्यवाद दिन्छु। म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले मलाई महान उद्देश्यको लागि सृष्टि गर्नुभयो। म तपाईलाई धन्यवाद दिन्छु कि म गल्तीले बनेको होइन। तपाईको मायाको कारणले गर्दा म साँच्चै आफ्नो बारेमा राम्रो महसुस गर्छु। म तपाईको लागि आशीर्वाद हुँ भन्ने थाहा पाउँदा म धन्यवादी हुन्छु। धन्यवाद प्रभु, मेरो विगत जेसुकै होस्, म मेरा आवश्यकताहरू लिएर तपाई कहाँ आउन सक्छु। जब म त्यसो गर्छु, तपाईले मलाई नजिक राख्नुहुनेछ। प्रिय प्रभु, मलाई हेरचाह गर्नुपर्ने व्यक्ति कहाँ डोराएर आजको दिनलाई मेरो लागि विशेष बनाउनुहोस्। मेरो हृदयलाई नरम पार्नुहोस् र मलाई पनि तपाईले वास्ता गर्नुभएको संसारको हेरचाह गर्न दिनुहोस्। तपाईले मेरो परिवारलाई दिनुभएको र दिइरहनु भएको धेरै आशिषहरूको लागि धन्यवाद। तपाई जो हुनुहुन्छ त्यसको लागि धन्यवाद प्रभु, र मेरो प्रभु र मुक्तिदाता भएकोमा म तपाईको प्रशंसा गर्छु। तपाईले मलाई दिनुभएको परिवार र साथीहरूको राम्रो सेवा नगरेको समयको लागि मलाई क्षमा गर्नुहोस्। खाँचोमा परेका अरूको सेवा गर्न र हेरचाह गर्न मलाई मद्दत गर्नुहोस्। मलाई पनि यसरी सेवा गर्न मद्दत गर्नुहोस् कि मसँग काम गर्नेहरूले अरूको सेवा र हेरचाह गर्ने चरित्र विकास गर्न सशक्त प्रोत्साहित होउन्। यी सबैमा तपाईले महिमा प्राप्त गर्नुहोस्। येशू ख्रीष्टको मिठो र शक्तिशाली नाउँमा म प्रार्थना गर्छु, आमेन।